Demonstration on memory power. आज म तपाईहरुको यस विद्यालयमा मेमोरी पावर सम्बन्धी केही सर्ट एउटा डेमोन्स्ट्रेसन दिनेवाला छु र त्यो डेमोन्स्ट्रेसन तपाईहरुले मन पराउनु भएको खण्डमा हामी चाहिँ एउटा ठूलो प्रोग्राम गर्ने भन्ने सोचमा छौँ। म सरहरूसँग कोलाबोरेट गर्दैछु र आजको कार्यक्रममा चाहिँ मैले यो जुन तपाईलाई मेमोरी पावरको फुल कोर्सको बारेमा कुरा गरिरहेको छु, त्यो फुल कोर्समा के के कुरा सिकाउने छु र त्यो प्रोग्राम कस्तो हुन्छ भन्ने बारेमा चाहिँ आज म तपाईलाई केही कुरा जानकारी गराउनेवाला छु। आजको प्रोग्राम नितान्त it will be related to memory power. कुन power? So today's topic in which I will be talking is memory power र यसको डेमोन्स्ट्रेसन हुन्छ। When we are talking about memory power, we are talking about के भनिन्छ मित्र? Yes, brain. अनि ब्रेन भनेको यस्तो चिज हो जुनमाथि चाहिँ अझै पनि के भनिन्छ त भन्दा we only know about 30% accurate information of our brain. हामीले मात्र 30% एक्युरेट इन्फर्मेसन थाहा छ अरे, बाँकी रहेको rest of the 70% we run on hypothesis, प्रोबेबिलिटीको आधारमा यस्तो हुन सक्छ, यस्तो हुन सक्छ भन्ने आधारमा चल्छौँ अरे। Because brain is very complicated organ to do हुन्छ वा ड्यामेज भइसक्यो। त्यस कारणले गर्दा ब्रेनको बारेमा हामीलाई त्यति थाहा छैन र मेमोरी पावर भन्ने टपिकमा पनि रिसर्च हुन थालेको धेरै भएको छैन। अब यो थ्योरीको कुरा मैले धेरै गरिनँ। मेमोरी पावर भनेको जस्ट तिनवटा कम्पोनेन्ट हो। फर्स्टमा के हो? इन्फर्मेसनलाई स्टोर गर्नु हो। के गर्नु अरे? सेकेन्ड भनेको स्टोर त भयो, दिमागमा राखिरहनु पर्यो, दिमागमा बस्छ कि बस्दैन, के गर्नु हो? रिटेन गर्नु। And third and most important component of memory power is storing the information and retaining the information by recalling the information. के कलिङ रे? स्टोर। जस्तै आज दिउँसो एक्जाम छ, बिहानको समय छ, कल्पना गरौँ बिहान मजाले घोकेर गइयो, त्यो बेला इन्फर्मेसन के हुन्छ? अब त्यो रिटेन हुन्छ कि हुन्न अर्को कुरा हो, दिमागमा बस्छ कि बस्दैन, प्रायःको बस्छ। अब थर्ड कुरो, यो सबभन्दा जरुरी कुरो के छ भने अब बिहानको समय भ्याइयो, दिउँसो तपाईँ एक्जाम हलमा हुनुहुन्छ, एक्जाम हलमा एक्जाम दिँदै हुनुहुन्छ, त्यो बेलामा क्वेसन दिया एपियर भयो, तपाईँले बिहान पढेकै क्वेसन आयो, अब त्यसलाई दिमागबाट निकालेर इन्फर्मेसन निकालेर लेख्नु पर्यो, त्यसलाई के भनिन्छ? र के भनिन्छ त भन्दा सबभन्दा कमजोर पक्ष यो हुन्छ है। स्टोरिङ त लगभग भइरहेको हुन्छ, पढ्दाखेरि सबैको स्टोरिङ भइरहेको हुन्छ। बाटोमा हेर्दाखेरि बाटोमा देखिएका इन्फर्मेसनहरू कन्सियसली अर अनकन्सियसली स्टोर हुन्छ। एउटा खुल्ला चौर, डाँडाकाँडा भएको, हिमाल भएको, घाम उदाएको, अस्ताएको, चराचुरुङ्गी उडिरहेको, त्यस्तो खुल्ला ठुलो चौरको ट्याक्क सेन्ट्रल पोइन्टमा गएर 3-4 मिनटको लागि यताउता एकदम केयरफुल्ली अब्जर्भ गर्ने हो भने त्यो 3-4 मिनटको समयभित्र, त्यति कम समयभित्र पनि हाम्रो दिमागमा 2 देखि 3 लाख इन्फर्मेसन स्टोर हुन्छ अरे। कतिदेखि कति लाख रे? अब त्यो चौरको बाहिर आउनु है, चौरबाट बाहिर आउनुहोस्। एकजना साथी भेटियो, साथीले सोधियो तपाईँलाई के के देखिस् ल भन् त भन्दा, can you recall all those 2-3 lakh items? सकिन्छ? 10-15 वटा सकिन्छ। भन्नुको अर्थ our brain is naturally weak at recalling the information. हाम्रो ट्रेनिङको उद्देश्य पनि के हुन्छ भने यो रिकलिङ पावरलाई चाहिँ कसरी स्ट्रेन्थेन गर्ने भन्ने नै हुन्छ है। यो स्टोरिङ र रिटेनिङको भन्दा हामी रिकलिङको पार्टमा चाहिँ धेरै टच गर्छौँ। ओके, अब यो मेमोरी पावरको कुरा के के हुन्छ अरे? मेमोरी पावरको तिनवटा कुरा। सरले भिडियो। अब हामी चाहिँ मेमोरी पावर डेमोन्स्ट्रेसनतिर जाँदैछौँ। ल ठिक छ, ठिक छ। नर्मल्ली स्टुडेन्टले होस् वा जोसुकैले पनि मेमोराइज गर्नुपर्ने कुराहरू they can be grouped into two categories. First is related to word, होइन, एउटा शब्दसँग सम्बन्धित हुन्छ। Next is related to number. के केसँग सम्बन्धित हुन्छ अरे? यति नै होइन, त्यो अरू डायग्राम भनेको त छुट्टै कुरा हो। वर्ड एन्ड नम्बर। त्यसकारण म डेमो पनि यही वर्ड र नम्बरसँग रिलेटेड दिन चाहन्छु। सुरुमा वर्ड सम्बन्धी नै हो है, अनि म तपाईँलाई केही कुरा सिकाएर पनि जान्छु है। अब यो 45मा के गर्नुहोस् त भन्दा पालै पालो एकदम डिसिप्लिन भएर भिडियो पनि रेकर्ड हुँदैछ। यो भिडियो चाहिँ पछि लाखौँले हेर्नेछन् युट्युबमा राखेपछि, त्यस कारणले गर्दा अलिक डिसिप्लिन भएर भन्नु होला सबै।
के गर्नुहोस् त भन्दा सबैले मलाई एउटा वर्ड दिनु। त्यो वर्ड भनेको तपाईँको करिकुलमकै वर्ड हुनसक्छ होइन, वा it can be name of an object or any word you like, त्यो तपाईँको इच्छा हो। भन्दै जानुहोस् पालै पालो, एकदम डिसिप्लिन भएर भन्दै जानुहोस्। यहीँबाट सुरु गरौँ है, कतिसम्म पुग्छ। अनि 45 सबैको पालो आएन भने अर्को नम्बर सम्बन्धी डेमो पनि छ, त्यहाँ चाहिँ हामी समावेश गर्छौँ है त। ल यहाँबाट सुरु गर्नुहोस् एउटा शब्द।
लाइट।
तपाईँ कोर्स बुकको के अरे शब्दहरू भन्नु भन्दा पनि हुन्छ। मनी। टाइगर। हजुर, nutrition. Moon. Population. Geography. Heat. Bench. Batch.
Jungle. Democracy.
Democracy. Mike. PUBG भन्न भन्दैन अहिले भन्दै हुनुहुन्छ अहिले के भन्नु पब्जी भन्दैन अक्सिजन। पब्जी मोबाइल भन्ने शब्द पनि हो। के भन? Call of Duty. Hello, silent भइदिनु। हजुर, कन्सर्न। Natural. Green. Planet. Corruption. Clean. Nature. Force. Okay, thank you. 45 यता 45 वर्ड्स यो चोइस तपाईँले भनेको नै लेखेको छु म, कुनै चाहिँ म आफैले बनाएर लेखेको नि होइन। पब्जी भन्नुभएको छ, पब्जी नै लेख्दैछु। कल अफ ड्युटी भन्नुभएको छ, त्यही लेख्दैछु। फ्री फायर पनि छ क्या सर है। ओके, टिकटक पनि छ। अहिले यहाँ कार्यक्रम भइरहेको छ, म बनाउन जान्छु पनि यसो यता।
ल, अब 45 वर्ड्स छ, तपाईँले जे दिनुभएको छ त्यही लेखेको छु। अब यसलाई के गर्छु त मैले भने लगभग 1-1.5 मिनट जति, 1.5 मिनट जति, म्याक्सिममलाई 2 मिनटसम्म लाग्ला, त्यति नलाग्ला, म 1.5 मिनटको एराउन्ड भन्छु। त्यति टाइम चाहिँ म हेर्छु होइन, हेरिसकेपछि अनि सट्ट म त्यो टाइमभित्र याद गर्छु। याद गरिसकेपछि अब तपाईँको इच्छा के छ, म उल्टोबाट भन्नुहुन्छ कि सुल्टोबाट, बिच बिचबाट भन्नुहुन्छ कि? गीत पनि छ नि त त्यस्तै, त्यो भएर त्यो तपाईँको इच्छा हो, मेरो काम भनेको भन्ने मात्र होइन। Okay, shall I start to memorize? त्यो बेलामा you have to create pin drop silent environment है। त्यो बेलामा चाहिँ एकदम बाहिरबाट पनि अलिअलि आवाज आइरहेको छ, त्यो भएको कारणले भित्रको आवाज चाहिँ एकदम कमभन्दा कम गर्नु। ओके, म सुरु गर्छु है। 45 हुन्छ। अनि पछि बिच बिचमा जाउँला है, सुरुमा सुल्टो वा उल्टो गर्ने भन्ने कुरो। ओके, सुन्नु है त। ओके, सुन्नुहोस्। नम्बर 1 मा चाहिँ बुक, त्यसपछि नम्बर 2 मा चाहिँ लाइट, त्यसपछि नम्बर 3 मा छ लाइफ, त्यसपछि नम्बर 4 मा चाहिँ छ मनी, त्यसपछि नम्बर 5 मा चाहिँ छ तपाईँको गुड, नम्बर 6 मा छ सन, नम्बर 7 मा चाहिँ छ टाइगर, नम्बर 8 मा छ न्युट्रिसन, अनि त्यसपछि नम्बर 9 मा चाहिँ छ तपाईँको पावर, नम्बर 10 मा छ कार, नम्बर 11 मा छ मुन, त्यसपछि नम्बर 12 मा चाहिँ छ तपाईँको 12 नम्बरमा चाहिँ के छ त भन्दा पपुलेसन, त्यसपछि 13 नम्बरमा चाहिँ छ जोग्राफी, 14 मा छ हिट, 15 मा छ ब्याच, 16 मा छ हेल्थ, अनि त्यसपछि 17 नम्बरमा चाहिँ छ, नम्बर 17 मा छ जङ्गल, त्यसपछि नम्बर 18 मा चाहिँ छ तपाईँको डेमोक्रेसी, नम्बर 19 मा छ इन्फर्मेसन, नम्बर 20 मा छ ग्यालेक्सी, नम्बर 21 मा छ माइक, नम्बर 22 मा छ टिकटक, नम्बर 23 मा छ मेमोरी पावर, नम्बर 24 मा चाहिँ छ इन्भाइरोमेन्ट, त्यसपछि नम्बर 25 मा चाहिँ छ तपाईँको केमिस्ट्री, त्यसपछि नम्बर 26 मा चाहिँ छ, बिचमा नभन्नु है, नम्बर 26 मा छ इनर्जी, नम्बर 27 मा छ अक्सिजन, नम्बर 28 मा छ एजुकेसन, त्यसपछि नम्बर 29 मा चाहिँ छ तपाईँको पब्जी मोबाइल, नम्बर 30 मा छ कल अफ ड्युटी, नम्बर 31 मा छ के अरे इन्फिनिटी, त्यसपछि नम्बर 32 मा छ एभेन्जर्स, नम्बर 33 मा छ कन्सर्न, नम्बर 34 मा छ नेचुरल, नम्बर 35 मा छ फ्री फायर, नम्बर 36 मा छ ग्रिन, त्यसपछि नम्बर 37 मा छ बायोलोजी, नम्बर 38 मा छ SON सन, फेरि 6 को SUN है, त्यसपछि नम्बर 39 मा छ तपाईँको पेन, नम्बर 40 मा छ ल्याङ्ग्वेज, त्यसपछि नम्बर 41 मा चाहिँ छ तपाईँको 41 मा planet, number 42 corruption, number 43 clean, number 44 nature, number 45 force. तपाईँ अब यसो गरौँ है, पालै पालो गरौँ होइन जसरी फेरि एकैचोटि सबैले सोध्नुभयो भने चाहिँ र्याप गएको जस्तो सुनिन्छ भने, त्यो कारणले पालै पालो। ल, उता लास्टबाट सुन्नुहोस् त। ल, तपाईँ कुन नम्बरमा के छ भनेर सोद्धा नि हुन्छ होइन? ल, सोध्नु सोध्नु, यहाँ हेरेर सोध्नु। हजुर, 25, 25 मा केमिस्ट्री। यसरी सोद्धा नि हुन्छ भाइ, केमिस्ट्री कति नम्बरमा छ त्यसरी सोद्धा नि हुन्छ है। You can ask me the word, I will tell you the its equivalent number, or you can ask me the number, I will tell you the word. तपाईँको इच्छा। ट्याक्क ताकेरै भनेको।
Natural. 24, 24 environment. 30। यो सुन्न मन लाग्यो तपाईँलाई, कल अफ ड्युटी सुन्न त सबै सुन्ने मन लाग्यो। यसमा यसो फोकस हुन्छ नि, कहाँ चाहिँ अलिक फोकस छैन। यो त तपाईँले नि याद गर्नुहुन्थ्यो होला सायद तिन चारवटा गेमको नामहरू। 35मा है, फ्री फायर जाँदै रहेछ त्यहाँ। 7, ए 37मा बायोलोजी। यसरी सोध्नु त शब्द सोध्नु, म नम्बर भनिदिन्छु तिन चारवटा, त्यसपछि अर्को गरौँ। Okay, memory power number 23। Power भनेको पावर मात्रै भने 9 भयो। एकछिन एकछिन, 29। यो पनि सुन्नै मन लाग्यो तपाईँलाई। PUBG mobile हो, मैले यसको प्रोनाउन्सिएसन भनिदिन्छु, तपाईँलाई थाहा छैन। 32मा एभेन्जर्स ग्यालेक्सी नम्बर 20। हजुर, 10, 10 भनेको पेन भने 10, 10मा कार, पेन भनेको 39मा छ है। हजुर, ए 60 भन्नु, 16। ल ल ठिक छ। हेल्थ ल तिन चारवटा गरौँ नि अर्को। 31 इन्फिनिटी। 27 oxygen. Mike. हजुर, 31, 21 त नि माइक। हजुर, 18, 18 डेमोक्रेसी। ल ओके, ल यति नै गरेँ त मैले, thank you. Okay, अर्को गरौँ, अर्को एउटा नम्बरको गरौँ, अनि म तपाईँलाई केही कुरा सिकाउनेवाला छु। यता सुन्नु न, यता यता सुन्नुहोस् यता। Okay, now let's move to the next category. अघि नै मैले भनेको थिएँ दुईवटा क्याटेगोरी हुन्छ है। अब नम्बरको जाउँ है। नम्बरमा पनि के गरौँ भने यो बोर्डको एक लाइन लेख्छु म, लामो नम्बर तपाईँ भन्दै जानुहोस्। भर्सक सबैको पालो आओस् भनेर मैले के आह्वान गरेँ भने सबैलाई 2 डिजिट नम्बर भन्नुहोस् है। भन्न त एकैजनाले उठेर जम्मै भन्दै पनि हुन्छ, तर भर्सक अघि त्यो कसकोबाट पालो आएको छैन त्यहाँबाट भन्नु होला। अनि कोही कोहीले चाहिँ बिच उचालेर पनि भन्नुभएको थियो नि त उठेन भनेर। ल ठिकै छ, हामी लास्टबाट स्टार्ट गरौँ ल। 2 डिजिट नम्बर भनेको बुझ्नुहुन्छ नि, 10देखि 99सम्मको है। भन्न चाहिँ फेरि एकैजनाले 3587 जे भन्दा नि हुन्छ, भर्सक सबैको पालो आओस् भने कुरो त एउटै हो, बोर्ड भर्नु पर्यो एक लाइन। हजुर, 99 देख्नु भएको छ भाइ त्यहाँबाट? ओके, 11। 20। अनि 18। प्लिज हल्ला नगर्नुहोस् त अरूले। कति? 14।
27।
एकछिन एकछिन, हँ?
27।
ओके। 20। कति भन्नु? 58। भन्नु, अझै गर्छु मैले, म अटाउने प्रयास गर्छु। ल, चारवटा अट्छ। 48। ल, अब एउटा, के अरे, दुईवटा। हजुर, ओके, ल, लास्टको 77 है, यो बिचको होइन, सायद 40 भन्दा बढी छ होला।
77।
अब यो सङ्ख्यालाई पनि म एकचोटि हेर्छु, त्यसपछि यताबाट अनि उताबाट पनि दिन्छु भन्छु है म। ओके, shall I start? सुरु गरौँ। त्यो बेलामा साइलेन्ट भएर बसिदिनु होला है। 1, 2, 3, I started. एउटा हुन्छ, ल हेर्नु है। सुरुमा 99, त्यसपछि 11, त्यसपछि 23, त्यसपछि 55, त्यसपछि 67, त्यसपछि 18, त्यसपछि 25, त्यसपछि 47, त्यसपछि 96, त्यसपछि 98, त्यसपछि 10, त्यसपछि 30, अनि त्यसपछि 14, अनि त्यसपछि 45, त्यसपछि 36, त्यसपछि 37, त्यसपछि 20, त्यसपछि 58, त्यसपछि 22, त्यसपछि 48, अनि लास्टमा छ 77। ओके, यसलाई चाहिँ मेरो घर पोखरा, पोखराबाट यहाँ के भन्छ एउटा ठाउँ? पर्साडासम्म तपाईँ कार राइड गरेर आउनुभयो, सुल्टो तरिकाले आइन्छ नि। उल्टो भनेको त्यसलाई ब्याक गरेर पोखरा लाउँदै गाह्रो हुन्छ कि, त्यसो त बहुत गाह्रो हुन्छ। के छ कि कसो छ थाहा हुनु। त्यही म ट्राई गर्छु। उहाँहरूले रियलाइज गर्नु बहुत गाह्रो, बहुत गाह्रो हुनु। लास्टमा यहाँ 77 छ। अब 77लाई त के अरे 77 नै भन्ने भयो उल्टोबाट नि, होइन? त्यो यतापट्टि 48 भन्ने छ, त्यसलाई म 84 भन्छ है, because I am telling it reverse order. 77, 84, त्यसपछि 22, त्यसपछि 85, त्यसपछि छ तपाईँको 02, त्यसपछि छ तपाईँको 72, त्यसपछि छ 63, त्यसपछि छ 54, त्यसपछि छ 41, त्यसपछि छ तपाईँको 03, त्यसपछि छ 01, त्यसपछि छ 89, त्यसपछि छ 69, त्यसपछि छ 74, त्यसपछि छ तपाईँको 52, त्यसपछि छ 81, त्यसपछि 76, त्यसपछि 55, त्यसपछि 32, त्यसपछि 11, त्यसपछि 99। ओके, अघि नैको 40, अघि नैको 45वटा शब्द स्टिल आयो। कसैलाई अलिअलि शङ्का छ भने सोध्नु त, दुई तिनवटा मात्रै, फेरि धेरै।
30मा।
30मा? अँ, त्यही याद छ है, कल अफ ड्युटी त्यही हो। 36 ग्रिन।
29।
29 PUBG mobile. Okay, यतिहरू गरेँ मैले। यता हेर्नुहोस् त, भर्खर तपाईँलाई मैले जे डेमोन्स्ट्रेट गरेँ, अब यसो हेर्दा त it seems like magic. मलाई पनि सुरुमा म यो टेक्निकहरू थाहा नहुँदा I felt it was a magic, but when I understood the science, I didn't think and I didn't realize more that it is a magic. I then knew it was a technique. के भन्नुहोस्, टेक्निक, सबै कुरा टेक्निक हो मैले गरेको कुराहरू। अहिले तपाईँले त्यहाँ 45वटा जुन शब्द दिनुभयो भने त्यो शब्दको सट्टा चाहिँ तपाईँले नेपालको जुन संविधानको अब यहाँ हाम्रो यहाँ उस।